Hello hello, good morning, good morning. आज हाम्रो डे 7 है फ्रम साइना महिना, नो साइना महिना, के अरे दुनै बजार, यो डोल्पाको दुनै बजार है सदरमुकाम।
एक हप्ता भइसक्यो।
हेर्नुहोस्। अनि हामी अब फेरि एकछिन के मन्दिर जान्छौँ अरे सर आज हामी? त्रिपुराकोट, त्रिपुराकोट सुन्दरी भन्ने मन्दिर जान्छौँ। त्रिपुरा सुन्दरी मन्दिर जान्छौँ हामी। देख्न सक्नुहुन्छ डोल्पा जिल्ला है, सदरमुकाम यस्तो छ, दुनै बजार। हामी होटलमा बसेको छौँ, होटल सिद्धार्थ भन्ने होला। यहाँबाट हामी एकछिन अगाडि लाग्छौँ, यहाँ सानो मन्दिर घुमेर आउने हो। साथीहरू अलिक छिटो आउनु पऱ्यो चाबी लिएर, अरे गाह्रो हुन्छ हौ। हामी चाहिँ यही होटलमा बसेको नि, सिद्धार्थ होटलमा। अनि यहाँ मर्निङ एटमोस्फियर यस्तो छ। यो चाहिँ दुनै सदरमुकाम, डोल्पा जिल्लाको सदरमुकाम। हामी यहाँ बसेको थियौँ। अब आज चाहिँ यता घुम्ने त्रिपुरा मन्दिर जाने योजना छ। हे ल हामी
तपाईँ डोल्पा जिल्ला आउँदै हुनुहुन्छ भने डोल्पा जिल्लाको बारेमा चाहिँ केही जानकारी हुनैपर्छ है। डोल्पा नेपालको मध्यपश्चिमाञ्चल विकास क्षेत्रको कर्णाली अञ्चलमा अवस्थित एक हो, तर अहिले चाहिँ यो कर्णाली प्रदेश भएको छ। रमणीय अनि दुर्गम जिल्ला हो। जिल्ला सुन्दर हिमाल पर्वत अनि अग्ला हिमश्रृङ्खला र अनौठा सांस्कृतिक सम्पदाहरूले प्रख्यात छ। सक्नुहुन्छ हजुरले यहाँ चाहिँ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज अनि फोक्सुन्डो ताल र स्वर्गद्वारी गुफा जस्ता आकर्षक स्थलहरू पाइन्छ। डोल्पाको सांस्कृतिक र परम्पराहरू चाहिँ तिब्बती संस्कृतिसँग एकदम नजिक रहेको छ। डोल्पा नेपालको अद्वितीय प्राकृतिक र सांस्कृतिक वैभवको एक अनुपम उदाहरण।
यस्तो दामी ठाउँ यार, अस्ति राति आएर केही देख्दैन, यहाँ त बबाल देख्दो रहेछ त हौ।
जस्तै अहिले हामी चाहिँ त्रिपुराकोट मन्दिर जाँदैछौँ। डोल्पा जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिकामा अवस्थित यो एक ऐतिहासिक र धार्मिक स्थल हो। यो मन्दिर त्रिपुरासुरी देवीको मन्दिरका रूपमा प्रसिद्ध र प्रख्यात छ भने यसलाई नेपालको सबैभन्दा पुरानो तथा महत्त्वपूर्ण शक्तिपीठहरूमध्ये एक मानिन्छ। देवी हिन्दू धर्ममा शक्ति, वैभव र सुरक्षा प्रदान गर्ने देवीको रूपमा चिनिन्छ है हामी सबैजना।
यो तल चाहिँ हामी चाहिँ यता फर्किने बाटो होइन।
त्रिपुराकोट मन्दिर पुग्न चाहिँ जे होस् नेपालको जुन चाहिँ ठाउँ कठिन नै छ। यस स्थानलाई चाहिँ अझ रमणीय र रहस्यमय बनाएको छ। मन्दिर अत्यन्तै पुरानो शैलीमा छ र यसले तामाङ, गुरुङ तथा भोटे समुदायहरूको गहिरो धार्मिक आस्था र संस्कृतिलाई प्रतिबिम्ब गर्दछ। प्रत्येक वर्ष विभिन्न चाडपर्व र विशेष अवसरहरूमा भव्य पूजा, मेला अनि अन्य धार्मिक अनुष्ठानहरू गरिन्छ भनेर भनेको छ, जसमा टाढा टाढाबाट भक्तजनहरू आउने गर्छन्। विशेष गरी दसैँ र चैते दसैँमा यहाँको माहौल चाहिँ अत्यन्तै उल्लासमय हुन्छ रे। त्रिपुराकोट मन्दिरले चाहिँ डोल्पा जिल्लाको धार्मिक तथा सांस्कृतिक र ऐतिहासिक महत्त्वलाई चाहिँ एकदम प्रतिबिम्बित गरेको पाइयो। अब हामी यहाँबाट चाहिँ राइट साइडतिर लाग्छौँ। यो चाहिँ त्रिपुराकोट ठाउँ हो। टक्कै यहाँबाट चाहिँ हामी अब राइट गएर माथितिर चढ्छौँ।
आइए त्रिपुरा सुन्दरी मन्दिरतिर चाहिँ लाग्ने उकालोमा चाहिँ पिच रहेछ। हाम्रो बाइक नै आँट्यो होला क्या यो पिच देखेर। कति दिन भयो पिच नदेखेको, पुरै आँटे जस्तो छ। अनि अब यसरी हामी उता माथि पुग्छौँ। फेरि उता चाहिँ छैन जस्तो छ नि त पिच चाहिँ, यति मात्रै होला। त्यो घडी बनाएर बेच्दैछ कि क्या हो।
के लागि बनायो?
हामी दुनै बजारदेखि लगभग 13 किलोमिटर जस्तो आयौँ होला यतातिर। 13 किलोमिटर आउँदाखेरि यस्तो छ बाटो, माइक नभएको हुनाले खासै राम्रो साउन्ड चाहिँ छैन होला। ए सबले।
अजित सर मागो है राम्ररी, यो वर्ष चाहिँ हड्डी खान पाइएछ है यो वर्ष चाहिँ। वाउ, एटमोस्फियर यस्तो छ। हामी चाहिँ त्रिपुरा मन्दिरतिर जाँदैछौँ होइन। म चाहिँ खासै पूजा गर्न इन्ट्रेस्ट नगर्ने मान्छे है, र आज सरहरूले यसो मन्दिर चाहिँ दर्शन गरौँ न भन्नुभयो जाँदैछ। आज पहिलोपल्ट होला मैले फेरि प्रसादी के भन्छ पूजाको थाली किनेर हिँडेँ। ओहो हो, हिँड्नलाई त बहुत गाह्रो भइरहेछ हिजोकोले गर्दाखेरि। अनि आज चाहिँ हामी यहाँ शैलेन्द्र सर, त्यसपछि कुमारा सर, अजित सर अनि हाम्रो धीरेन सर र म चाहिँ हामी जाँदैछौँ यहाँनिर त्रिपुरा कोट मन्दिरतिर। दुनै बजारदेखि अलमोस्ट 13 किलोमिटर चाहिँ हामीहरू आयौँ। यस्तो ओखरको रुख हुँदो रहेछ। हो ल हेर्नुहोस् एटमोस्फियर कस्तो छ। यो चाहिँ हो माथि है, देख्न सक्नुहुन्छ त्यहीँ माथि प्रसादी यहाँ छ, फुलहरू हो। ल अब चाहिँ त्रिपुरा सुन्दरी मन्दिरभित्र चाहिँ प्रवेश गरियो, होइन गेटभित्र। हेर्नुहोस् है, त्यो तलतिरको गाउँ, त्यो पारीतिर मन्दिर चाहिँ अझै माथि। हिँड्न चाहिँ सकिरहेको छैन म, हिजो 14 घन्टा हिँडेकोले म खासै हिँड्न सकिरहेको छैन साथीहरू होइन। यसै फोक्सुन्डो तालबाट दुनै बजार हिँडेर आयो हिजो। जाँदाखेरि 2 दिन लागेको बाटो आउँदाखेरि एकै दिनमा आयो। यहाँबाट यो साइडमा दुनै बजार जाने यता हो। हेर्नुहोस् हामी यस्तरी आइएको। हामीले जानुपर्ने चाहिँ फेरि फर्किँदाखेरि यो तलको बाटो, हामी यस्तो आएको त्यहाँबाट त्रिपुरा आउँदै यहाँ आयो भने दुनै बजार चाहिँ यो माथिको हिमालको फेदोमुनि भन्दा नि हुन्छ। यहाँबाट 13 किलोमिटर टाढा। ल यहाँबाट अब यसरी जाँदैछु म। पारीतिर यस्तो छ। अनि यहाँ चाहिँ जुत्ता खोल्ने ठाउँ रहेछ, जुत्ता खोल्ने।
विशेष
हामी धेरै धर्म कर्ममा लागिसक्यौँ सर आज। हिजो यस्तो छ मन्दिरभित्रको चाहिँ। यहाँ घुम्छौँ। त्रिपुरा सुन्दरीको भित्र यस्तो छ। ल कस्तो बेडी पार्टी पुरा ठुल्ठुलो बमा छ त अनि यहाँ त बजाउने। त्रिपुरा भगवतीको मन्दिरमा चाहिँ हामी आयौँ, तर 11 बजी चाहिँ
दर्शन पनि गर्न पाइयो, आफू आफूले फुल भेटी चढाउन पाइयो।
भन्नुभयो भने चाहिँ ठ्याक्कै 11 बजी चाहिँ, त्योभन्दा अगाडि तपाईँहरू आउनुभयो भने चाहिँ पूजा गर्न पाउनुहुन्छ, नत्र भने चाहिँ खासै
कि त चाडपर्वमा आउनु पर्यो।
ल मन्दिरको वरिपरि यस्तो छ होइन है।
तल भने यता माथि होइन,
यसरी माथि यो पहेँलो सेतो रातो कलरको झन्डाहरू छ होइन।
माथि हिमाल त्यहीँनिर। जे होस् यो त्रिपुरा भगवती मन्दिरमा आउँदा चाहिँ मन चाहिँ अलिकति शान्त भएको अनुभव भयो। मैले धेरै दिन पछाडि आज मन्दिर फेरि भिजिट गर्ने मौका पाएँ। Thank you for the time होइन। अब यहाँ अगाडि यस्तो छ, धन्यवाद भन्नुपर्छ भगवान्लाई। अगाडि हेर्नु होला एटमोस्फियर कस्तो देख्छ भनेर। हाम्रो सरहरू यता अगाडि हुनुहुन्छ। यसरी सरर जाँदैछ, हावा यस्तो चल्छ। हावा चल्ने चाहिँ यो पहाडी जिल्लाहरूमा चाहिँ हावा चल्नुको एउटा रहस्य के हो थाहा छैन, तर अत्यधिक हावा क्या यस्तो राम्रो ठाउँ आयो ल, यस्तो राम्रो ठाउँ। ल हेर्नुहोस् एटमोस्फियर। हामीहरू फर्किने बाटो चाहिँ त्यहाँबाट हो। यो चारवटै झन्डा चाहिँ चेन्ज हुन्छ अरे क्या यहाँनिर एक वर्षमा विशेष खालको। त्रिपुरा भगवती मन्दिरको उत्तर साइडबाट सबैजना यता हुनुहुन्छ सरहरू। यो माथिको करेली काँडा, यतापट्टि
करेली काँडा, करेली। यतापट्टि गल्ली भन्छ, गल्ली भन्छ
गल्ली,
सर त डोल्पा धेरै बस्नु भएको छ क्या?
खोलाको।
गल्लीदेखि यता
म चाहिँ 6 वर्ष भइसक्यो बसेको।
कल्ली, गल्लीदेखि कल्ली, ऊ त्यो माथिको चाहिँ रुमा, त्यतातिर
उता रल्ली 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 माथि रुमा, त्योभन्दा उतापट्टि रसी भन्ने छ फेरि अर्को।
रसी गाउँ। आमा गाउँै गाउँ हेट। हामीहरू चाहिँ मन्दिर घुमियो, दर्शन भगवतीको दर्शन गरियो होइन। यो चाहिँ फोटो भिडियो खिच्न पाउँदैन भित्र मन्दिरमा, यहाँ मात्रै चाहिँ पाउँछ। अनि अब लाग्नुपर्छ है साथीहरू। बाला त्रिपुरा सुन्दरी देवी, यहाँ चारवटा चाहिँ भगवतीहरूको, चारवटा भगवतीहरूको चाहिँ भित्र मूर्ति छ अरे।
कस्तो उम्रिन लागेको हेर्नु त यहाँ।
चोतो चोतो है साथी।
यही काटेर हाल्यो भने फेरि आउँछ।
ल डोल्पाको खोर्सानी यस्तो हुन्छ। अब चोतो काटेको छैन? चोतो छैन?
नै चोता काटिने के हो?
चोतो काटेर ल्याउन यार, चोतो खाएर अन्त मजै आएन नि होइन।
के हो?